ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म अनिस्मा बस्नेत। कार्यक्रम हो बीच बजार। आर्थिक स्थिति बलियो नभएसम्म देश सबल र समृद्ध हुन सक्दैन। देश समृद्ध हुनका लागि जनता पनि समृद्ध हुनु जरुरी छ। आर्थिक विकासको क्षेत्रमा के कस्ता उपलब्धि भइरहेका छन्, आर्थिक क्षेत्रका हरेक विषयमा जानकारी दिन हामी हरेक दिन यसै समयमा उपस्थित हुने गर्दछौँ। बिजनेसको क्षेत्रमा भएका सबै घटनाक्रमको यथार्थ इन्फर्मेसन दिने कार्यक्रम हो बीच बजार। बीच बजारमा सबैभन्दा पहिले बीज न्युज। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा परिवर्तन ल्याउनका लागि आफू प्रधानमन्त्री भएको भन्दै सहयोगी भूमिका निर्वाह गर्न प्रतिपक्ष दललाई आह्वान गर्नुभएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा विश्वासको मत माग्दै उहाँले मुलुकमा परिवर्तन ल्याउने संकल्पसहित समृद्ध मुलुक निर्माणका लागि आफू प्रधानमन्त्री भएको बताउनु भएको हो। आफू प्रधानमन्त्री हुनका लागि मात्रै प्रधानमन्त्री नभएको भन्दै उहाँले मुलुकमा व्याप्त भ्रष्टाचार हटाउन तथा नागरिकको शासक नभई सेवकका रूपमा काम गर्नका लागि भएको दावी गर्नुभयो। उहाँले मुलुकमा केही भोकै मर्नु हुँदैन भन्ने ध्येयका साथ आफूले काम गर्ने भन्दै त्यस कार्यमा सहयोग गर्न आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले नेकपा एमाले र माओवादी केन्द्रले चुनावी तालमेलका क्रममा गरेका प्रतिबद्धताहरू पूरा गर्न प्रतिबद्ध रहेको पनि स्पष्ट पार्नुभयो। साझा चुनावी घोषणापत्रमा उद्देश्य, नीति र गन्तव्य स्पष्ट भएको भन्दै उहाँले सोही आधारमा देशको राष्ट्रियतालाई सबल बनाउने बताउनुभयो। उहाँले समृद्ध मुलुकका लागि साझा भावनाका साथ अघि बढ्नुपर्ने आवश्यकता औँल्याउनुभयो। राष्ट्र निर्माणका लागि सामाजिक सद्भाव सहितको राष्ट्रिय एकतामा जोड दिँदै अघि बढेको विकल्प नरहेको बताउनुभयो।
विविधतायुक्त हाम्रो जस्तो समाजलाई सही ढङ्गले अगाडि बढाउने हो भने एक अर्कामा समझदारी राख्नु, एक अर्कालाई बुझ्नु, एक अर्कामा स्नेह सद्भाव राख्नु र सामाजिक सद्भाव सहित राष्ट्रिय एकतामा जोड दिनुको अर्को विकल्प छैन। उपयुक्त ढङ्गले अगाडि बढ्ने हो भने सामाजिक सद्भाव, परस्परमा समझदारी, एक अर्कामा सम्मान, एक अर्काका भावना, संस्कार, संस्कृति समेतलाई सम्मान गर्दै अगाडि बढ्नु र सद्भावका साथ अगाडि बढ्नुको विकल्प छैन।
प्रधानमन्त्री भएको एक महिनाभित्र संसदबाट विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान अनुसार आइतबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री ओलीले विश्वासको मतको प्रस्ताव पेश गर्नुभएको हो। आगामी चैतमा सार्क आबद्ध मुलुकको छैटौं बिजनेस लिडर कन्क्लेभ काठमाडौँमा हुने भएको छ। चैत 2 गतेदेखि 4 गतेसम्म नेपाल सहित विभिन्न सार्कमा आबद्ध मुलुकहरूको व्यापार व्यवसाय बढाउन सहयोग पुर्याउने conclave SAARC Chamber of Commerce and Industries SAARC सीसीआईले गर्ने भएको हो। काठमाडौँमा आइतबार सार्क सीसीआईले पत्रकार सम्मेलन गरी सभाको बारेमा जानकारी दिएको हो। पत्रकार सम्मेलनमा सार्क सीसीआईका अध्यक्ष सुरज वैद्यले नेपालको लागि सभा महत्त्वपूर्ण हुने बताउनुभयो। सभामा सार्क मुलुकका वाणिज्य मन्त्रालयको प्रतिनिधि, विभिन्न सार्क स्थित चेम्बरका प्रतिनिधि, बिजनेस कमिटी, नीति निर्माता लगायतको महत्त्वपूर्ण उपस्थिति रहने उहाँले जानकारी दिनुभयो। सार्क क्षेत्रको कृषि, ऊर्जा, सडक लगायतको विकासको सम्बन्धमा छलफल हुने भन्दै उहाँले सार्क क्षेत्रका युवाहरूबाट धेरै नै अपेक्षा गरेको बताउनुभयो। पत्रकार सम्मेलनमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव रविशंकर सैजूले मुलुकको सबैभन्दा ठूलो बजार सार्कसँग भएको बताउनुभयो। आयोजकले सभामा मुलुक बाहिरबाट करिब 200 को संख्यामा डेभलपर, डेलिगेटर, स्पिकर लगायतको उपस्थिति हुने जनाएको छ। ललितपुरको पाटनमा आगामी बुधबारदेखि अन्तर्राष्ट्रिय ललित व्यापार मेला आयोजना हुने भएको छ। ललितपुर उद्योग वाणिज्य संघले आइतबार ललितपुरमा पत्रकार सम्मेलन गरी मेला आयोजना गर्न लागेको जनाएको हो। पत्रकार सम्मेलनमा संघका अध्यक्ष कृष्णलाल महर्जनले संघको स्वर्ण जयन्तीको अवसर पारेर मेला आयोजना गर्न लागि बताउनुभयो।
त्यो बेला चाहिँ जुन माहौलबाट चाहिँ नि अहिले हामीले चाहिँ यो मेलाको लागि पनि हामीले हौसला बढाएको हो। हुन त ललितपुर उद्योग वाणिज्य सङ्घ मेला आयोजनामा चाहिँ सबभन्दा प्रथम नगर उद्योग वाणिज्य सङ्घमध्ये सबभन्दा प्रथम नै हो, जहाँबाट चाहिँ हामी मेला चाहिँ के अरे मेला गएर चाहिँ यो हामी नेपालभरि नै हामीले चाहिँ यो मेला सञ्चालन गरेको चाहिँ जुन अहिले ट्रेन्ड बसेको छ त्यो ललितपुर उद्योग वाणिज्य सङ्घ तर्फबाट जुन हामीले पहिला गरेको थिएँ त्यही हिसाब नै हो।
4 दिनसम्म चल्ने मेलामा नेपाल सहित विभिन्न देशका औद्योगिक उत्पादनको प्रदर्शनी हुने व्यवस्था मिलाइएको छ। कृषि, हस्तकला, विज्ञान, प्रविधि सहित 90वटा स्टल रहनेछ। मेलाको अवसर पारेर संघले 89 वर्ष पूरा गरेका ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कार्यक्रम पनि राखेको छ। त्यसै अवसरमा नेपाल राष्ट्र बैंक टक्सार विभाग मार्फत संघको स्वर्ण जयन्ती लोगो अङ्कित 1000को चाँदीको सिक्का र 100 रुपैयाँको साधारण सिक्का पनि निष्कासन गर्ने कार्यक्रम तय गरिएको छ। मेलाको उद्घाटन प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलले गर्ने कार्यक्रम तय गरिएको पनि संघका अध्यक्ष महर्जनले जानकारी दिनुभयो। भक्तपुरमा आउने पर्यटकहरूको आकस्मिक स्वास्थ्य उपचारका लागि भक्तपुर पर्यटन विकास समिति र डाक्टर इवामुरा अस्पतालबीच आइतबार सम्झौता भएको छ। आइतबारदेखि नै लागू हुने अस्पताल र पर्यटन विकास समितिबीच सम्झौता भएको हो। आइतबार भक्तपुरमा पत्रकार सम्मेलन गरी पर्यटन विकास समिति र अस्पतालबीच सम्झौता भएको जानकारी गराइएको छ। अस्पतालका व्यवस्थापक रञ्जित मारिखुले अस्पतालको पर्यटकलाई आकस्मिक सेवा प्रदान गर्न सम्झौता भएको बताउनुभयो। अस्पतालले भक्तपुरमा आउने पर्यटकलाई निशुल्क एम्बुलेन्स सेवा, फुड पोइजन, साधारणदेखि अन्य रोगको उपचार हुने जनाएको छ। भक्तपुरमा आउने पर्यटकका लागि आकस्मिक सेवा प्रदान गर्ने कुनै अस्पताल नभएकाले इवामुराले पर्यटन विकास समितिसँग सम्झौता गरी पर्यटकलाई सेवा प्रदान गरिएको बताएको छ।
हामीले भक्तपुर टुरिज्म बोर्डमा मेम्बर्सहरू लगायत सम्पूर्ण टुरिस्टहरू आउनेहरू विभिन्न खालका हेल्थ समस्याहरू हुन सक्छन्, जस्तै फुड पोइजनिङ अथवा हेल्थ प्रब्लम्सहरू आउने क्रममा इवामुरा अस्पतालले सेवा दिने भएको छ।
भक्तपुर पर्यटन विकास समितिका अध्यक्ष रामसुन्दर भेलेले दुई निकायबीच भएको सम्झौताले भक्तपुरमा पर्यटक आगमन बढाउन सहयोग गर्ने बताउनुभयो। वार्षिक करिब 3 लाख पर्यटकको भ्रमण गर्ने भक्तपुरमा पर्यटकका लागि आकस्मिक उपचारको व्यवस्था मार्फत कसैले त्यहाँ जान नसकेको बेला सेवाको सुरुवात गरिएको जनाएको छ। बाँकेको नेपालगञ्जमा निर्माणाधीन आधुनिक बस पार्कको काम सुस्ताएको छ। 15 महिनाभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखिए पनि 22 महिना हुँदासम्म आधुनिक बस पार्कको निर्माण सम्पन्न हुन सकेको छैन। निर्माण कम्पनीको ढिला सुस्तीका कारण निर्माणको काम समयमै सम्पन्न हुन नसकेको सरोकारवालाको भनाइ छ।
15 महिनाभित्र निर्माण सम्पन्न गर्ने गरी United Builders and Engineers Private Limited काठमाडौँले बस पार्क निर्माणको ठेक्का लिएको थियो। 15 महिनाभित्र काम सक्ने गरी नेपालगञ्ज उपमहानगरपालिका र युनाइटेड बिल्डर्स एन्ड इन्जिनियर्स बीच 2016 मार्चमा सम्झौता भएको हो। नगर कोषको ऋण सहयोगमा नेपालगञ्ज उपमहानगरपालिकाले 14 करोड 94 लाखमा ठेक्का दिएको हो। सुरुमा ठेकेदार कम्पनीले काममा ढिलासुस्ती गरेको भए पनि अहिले आएर केही तीव्र रूपमा काम भइरहेको उपमहानगरपालिकाका इन्जिनियर सुरज कुमार गुप्ताले बताए। अहिलेसम्म बस पार्क निर्माणको 25% काम मात्र सम्पन्न भएको गुप्ताको भनाइ छ।
यो अवधिमा अब कानुन त एमाउन्टको हिसाबले फिजिकल प्रोग्रेस तपाईँको 25% जति भएको छ, तर अब यो यसको ठुलो टर्मिनलको ठुलो पार्ट यो हाम्रो औद्योगिक क्षेत्रभित्र रिजर्भ इन्जिनियरिङ वर्क्स कहाँ यसको आई सेक्सनहरू, बिमहरू, ऱ्याफ्टरहरू सबै त्यहाँ बनिरहेको अवस्था छ। यी सामानहरू त्यहाँ पुर्याउने बित्तिकै यसको फिजिकल प्रोग्रेस ठ्याक्कै डबल 25बाट 50 जतिमा पुग्छ।
सुरुमा निर्माण कम्पनीसँग गरिएको सम्झौता 2017 अगस्त 5मा सकिएको थियो। सम्झौता सकिँदा समेत निर्माण कार्य सम्पन्न नभएपछि उपमहानगरपालिकाले 7 महिना समय थपेको थियो। थप गरिएको 7 महिनाको समय सीमा पनि सकिएको छ। 143वटा बसलाई पार्किङ गर्ने हिसाबले नयाँ टर्मिनल भवन पनि बन्दैछ। त्यसमा आधुनिक किसिमको टिकट काउन्टर, 3वटा सपिङ भवन बनाइने भएको छ। निर्माण कम्पनीले राम्रोसँग काम गरे अबको 4 महिनाभित्र निर्माण सम्पन्न हुने इन्जिनियर गुप्ताले बताए।
म्याद थप्ने कुरो अहिले हामीले अब यो यस विषयमा ठेकेदारलाई पनि तताइराखेका छौँ, कन्सल्टेन्टलाई पनि, यसको रेखदेख गर्ने कन्सल्टेन्ट सेरा प्राइभेट लिमिटेड हो, उसलाई पनि भनिराखेका छौँ। म्याद मात्रै थप्ने, कामै नगर्ने हो भने त जति थपे पनि केही मतलब हुँदैन, नत्र अलिकति राम्रो स्पिडले काम गर्ने हो भने 4 महिना यसको लागि सफिसियन्ट हो।
बस पार्कभित्र निर्माण कार्य चलिरहेकाले सडकमै बस पार्किङ गर्दा हिडडुलमा समेत समस्या पर्ने गरेको स्थानीयको गुनासो छ। सडकमा नै बस पार्किङ गर्दा ट्राफिक व्यवस्थापनमा समेत समस्या उत्पन्न भएको छ। नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघका केन्द्रीय सदस्य गोविन्द पौडेलले बस पार्क निर्माण सम्पन्न नहुँदा बस व्यवसायीका साथै यात्रुलाई समेत समस्या भएको बताए।
हिलोले जान नसक्ने अवस्था छ र बाटो पुष्पलाल चोकदेखि नै बस पार्क जान भनेपछि त्यो एकदमै जुन कष्टकर छ, त्यसमाथि पनि बस पार्कका काउन्टरहरू एउटा व्यवस्थित हुन सकिरहेको छैनन्, जसले गर्दा आज नेपालगञ्ज बस पार्कबाट जुन दैनिक रूपमा हाम्रा सवारी साधनले 15-20 जना टिकट काटेर यात्रुहरू जुन बोक्ने गर्थे, आज एकजना पनि टिकट नकटेको अवस्थाहरू छ।
बस पार्क निर्माण सम्पन्न भएपछि त्यस क्षेत्रमा फुटपाथको राम्रो व्यवस्था हुने नेपालगञ्ज उपमहानगरपालिकाले जनाएको छ। ठेकेदार कम्पनीका कारण ढिलासुस्ती भइरहेको आधुनिक बस पार्क निर्माण गर्ने काम तीव्र गति दिएर छिटो सम्पन्न गर्नु आवश्यक छ। ABC reporter Krishna Oli, Nepalgunj.
बीच बजारमा अब समय ब्रेकको, ब्रेकपछि हामी फेरि आउनेछौँ। एबीसी बीच बजार खुला छ। ब्रेकपछि बीच बजारमा स्वागत छ। अब बाँकी बीच न्युज। चितवनमा औद्योगिक शिक्षालय निर्माण हुने भएको छ। चितवनको भरतपुर महानगरपालिका 29 कविलासमा औद्योगिक शिक्षालय निर्माणको तयारी भइरहेको छ। चितवन उद्योग संघले औद्योगिक शिक्षालय निर्माण गर्न लागेको हो। औद्योगिक शिक्षालय निर्माणको लागि अहिले डीपीआरको काम सुरु भएको छ। चितवन उद्योग संघले भरतपुर महानगरपालिका 29 साबिक कविलास गाविसको जुरे थुम्कामा 5 बिघा जग्गा औद्योगिक शिक्षालय निर्माणको तयारी गरेको चितवन उद्योग संघले जनाएको छ। 2066 सालमा संघले खरिद गरेको जग्गामा अहिले औद्योगिक शिक्षालयको निर्माणका लागि पहिलो चरणमा करिब 5 करोड लागतमा 50 जनालाई आवासीय सुविधा सहितको सुविधा सम्पन्न औद्योगिक शिक्षालय निर्माण गर्ने तयारी गरिरहेको चितवन उद्योग संघले बताएको छ।
5 बिघा जग्गा हामीसँग छ। 5 बिघा जग्गा चाहिँ वास्तवमा अहिलेको अवस्थामा जग्गा चाहिँ सङ्कुचित हुँदै गएको अवस्थामा चितवन उद्योग सङ्घले यतिको राम्रो ठाउँ, यतिको हराभरा देवघाट लगायत सारा चिजहरू यहाँबाट देख्न सकिने, हाइवेबाट नजिक भएको र महानगरभित्र परेको जमिन, यो चाहिँ वास्तवमा धेरै ठुलो सम्पत्ति हो र यसमा हामीले धेरै चिजहरू गर्न सक्छौँ र सबै चिज पुग्छ भन्ने कुरामा हामी सन्तुष्ट छौँ र हामी त्यसलाई जग्गा अनुसारको म्यानेज पनि गरेर हामी डिजाइन पनि त्यही गर्छौँ।
नेपालका शिक्षित जनशक्तिहरू व्यावहारिक रूपमा सक्षम हुन नसकेको र उनीहरूलाई थप सिकाउनु पर्ने र तालिम दिनुपर्ने बाध्यता रहेको उद्योगीहरूले बताए। औद्योगिक शिक्षालयको निर्माणपछि उद्योगहरूको आवश्यकता अनुसारको जनशक्ति उत्पादन गर्न सकिने चितवन उद्योग संघको दावी रहेको छ। यसैबीच शनिबार चितवन उद्योग संघ र नेपाल पत्रकार महासंघ चितवन शाखाको टोलीले औद्योगिक शिक्षालय निर्माण स्थलको अवलोकन समेत गरेको थियो। वैदेशिक रोजगारीलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन नेपाल सरकारको कार्यान्वयन प्रभावकारी नभएको वैदेशिक रोजगारमा जाने नेपाली कामदारहरूले गुनासो गरेका छन्। वैदेशिक रोजगारमा जानको लागि कानुनी प्रक्रिया पूरा गर्न विभिन्न खालका समस्या रहेको उनीहरूले बताएका छन्। रोजगारीका लागि युएई जान त्यहाँको सरकारले चारित्रिक प्रमाणपत्र अनिवार्य गरेपछि थप खर्चिलो र झन्झटिलो भएको गुनासो गरेका छन्।
नेपाली युवालाई स्वदेशमै रोजगार दिन नसकेको नेपाल सरकारले वैदेशिक रोजगारलाई पनि सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन नसकेको वैदेशिक रोजगारमा जाने नेपाली कामदारहरूले गुनासो गरेका छन्। युएई सरकारले सन् 2018 फेब्रुअरी 4 देखि आफ्नो देशमा रोजगारीमा आउने कामदारहरूलाई चारित्रिक प्रमाणपत्र अनिवार्य गरेको छ। चारित्रिक प्रमाणपत्रमा छाप हान्नको लागि घण्टौं लाइनमा बस्नु परेको छ भने थप 4200 रुपियाँ तिर्नु परेको छ। बिहान 3 बजेदेखि हातमा टोकन लिएर 500का हाराहारीमा चारित्रिक प्रमाणपत्रमा छाप लगाउन लाइनमा बस्नुपर्ने बाध्यता छ। पछिल्लो समय नेपालीको रोजगारीको प्रिय गन्तव्य युएई बनेको छ। युएई जान चारित्रिक प्रमाणपत्रमा छाप लगाउन टोयलेटसम्म नगई 12 घण्टासम्म पनि लाइनमा बस्न बाध्य भएको गुनासो गर्छन्।
आज बिहानदेखि लाइन हामी होइन, तर हिजो अस्ति त तपाईँको कस्तो थियो भने एक दिन दुई दिन पहिलादेखि रातिभरि मान्छे यहाँ अलपत्र पर्ने अवस्था पनि भयो होइन। यो चाहिँ गभर्मेन्टले पनि एउटा यो रुललाई चाहिँ अलिकति सही तरिकाले होइन ल्याइदिएको भए हामीलाई यस्तो हुन्थेन होइन।
त्यही माथि पनि अब तपाईँको अब 4400 रुपियाँ यहाँ त्यत्तिकै लाग्ने है, अनि यताउता झन्झट छुट्टै छ।
हाम्रो सरकारले एउटा सेवा दिने छिटो छरितो टाढा टाढाबाट निम्न स्तरको मानिसले पनि जनताहरूले पनि सहयोग राम्रो पाओस्।
नेपाल सरकारको लापरवाही र वैदेशिक रोजगारमा जाने नेपाली कामदारहरूलाई बेवास्ता गर्दा हरेक चोटि यस्तो पीडा भोगेको उनीहरूले बताएका छन्। वैदेशिक रोजगारको लागि सरकारले कानुनी प्रक्रिया सहज, सरल र व्यवस्थित बनाइदिन उनीहरूले माग पनि गरेका छन्। सरकारकै गैरजिम्मेवारीपन, लाचारीपनका कारण नेपाली युवा आफ्नै देशमा सेवा र सुविधा लिन नपाएको गुनासो पनि उनीहरूले गरेका छन्। वैदेशिक रोजगारको लागि ऋण काटेर राजधानी आउँदा समयमा काम नबन्दा खर्चले पुर्याउन धौधौ भएको उनीहरूको भनाइ छ। रोल्पा, रुकुम, पाल्पा लगायतका विभिन्न जिल्लाबाट आएका यी युवाहरू कतिखेर चारित्रिक प्रमाणपत्रमा छाप लगाउन पाइन्छ भनेर पर्खिबसेका छन्। काम भनेको समयमा नहुँदा महिनौसम्म राजधानीको महँगो होटेलमा बस्नुपर्ने पीडा एकातिर छ। लाइनमा बसिरहेका यी युवाहरूको मुहारमा खुसी भन्दा पनि पीडा र समस्या छछल्किरहेको देखिन्छ। यी युवाहरू वैदेशिक यात्राको पीडा यसरी पोख्छन्।
त्यत्रो अब एउटा यतिमा छान्नको लागि होइन, अब यस्तो इङ्ग्लिस एम्बेसीले जस्तो त्यति धेरै होइन शुल्क त खास हामी चाहिँ धेरै तलै परेको छौँ जस्तो लाग्छ। किनभनेदेखि यो सरकारले यसको विषयमा के आवाज उठाउनु पर्यो, मेरो भनाइ त्यो हो। तर यहाँनिर अब हरेक कुराको अब व्यवस्थित छैन टोइलेट। अहिले यहाँ हामी यसरी बसिरहेछौँ होइन, अब हामीले एकदम चर्पीको आवश्यक छ, धेरै अब चर्पी छैन होइन, अब कहाँ जाने होइन, अब त्यो त हेर्न पऱ्यो नि सरकारले।
टोइलेटको सुविधा छैन। अब यसो यहाँ उभिएर टोइलेटतिर गयो भने यहाँ आउँदा लाइन मिचिसकेको हुन्छ। त्यही समस्या चाहिँ मेन त्यो छ। अब परराष्ट्रबाट प्रमाणित गरेर आइसक्यो, पुलिसबाट रिपोर्ट पनि लिएर आइसक्यो होइन। अब फेरि यहाँ पनि गर्नुपर्छ भन्छ। अनि यो गरेर गइसकेपछि अब मेन पावर टच भए मात्रै हुन्छ, नाइन हुँदैन भन्ने पनि सुनिन्छ।
यङ कम्युनिस्ट लिग नेपालले पनि युएई सरकारले सन् 2018 फेब्रुअरी 4 देखि आफ्नो देशमा रोजगारीमा आउने कामदारहरूलाई चारित्रिक प्रमाणपत्र अनिवार्य गरेको कुरा सहज नभएको भन्दै आज नेपाल स्थित युएई दूतावासका राजदूतलाई ज्ञापन पत्र बुझाएको छ।
यसपछि हामीले श्रम विभागलाई चाहिँ हामीले यो विषयमा पनि चाहिँ जानकारी गराउँछौँ र यो सुधार गर्नको लागि चाहिँ नेपाल सरकारलाई पनि चाहिँ हामीले यो सुधार गर्ने वातावरणतिर अगाडि बढाउनको लागि चाहिँ ध्यान आकर्षण गराउँछौँ।
हाम्रो देश नेपालमा युवालाई देश विकासको मेरुदण्डको प्रमुख कारकको रूपमा हेर्ने गरिन्छ। युवा वर्ग देश विकासको आधार मानिने यी युवाहरू दैनिक जसो आफ्नो देश छोड्न बाध्य छन्। युवा वर्गलाई स्वदेशमै रोजगारी सिर्जना गर्न सरकारको ध्यान कहिले जाला त, यो प्रतीक्षाको विषय बनेको छ युवाहरूको लागि।
साताको पहिलो दिन आइतबार शेयर बजारमा दोहोरो अङ्कले गिरावट आएको छ। आइतबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 31.04 अङ्कले गिरावट आई 1284.09 अङ्कले गिरावट आएको हो। गत साताको अन्तिम दिन बिहिबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 18.69 अङ्कले सुधार आई 1315.13 अङ्कले सुधार आएको थियो। आइतबार फ्लड इन्डेक्स र सेन्सिटिभ फ्लड इन्डेक्सको कारोबारमा पनि गिरावट आएको छ। आइतबार कारोबारमा आएका सबै परिसूचकहरूमा गिरावट आएको छ। आइतबार 160 कम्पनीहरूको कारोबारबाट 7,63,591 किता सेयर किनबेच भयो। यसैगरी कुल 4,831 कारोबार संख्याबाट 32,51,09,254 रुपैयाँको कारोबार भयो। आइतबार सबैभन्दा बढी नेपाल लाइफ इन्सुरेन्स कम्पनीले 2 करोड 52 लाख रुपैयाँ भन्दा बढीको कारोबार गरेको छ। आइतबार Siddhartha equity fund, Khanikhola hydro power, Shree investment finance लगायतका कम्पनीका सेयर धनीले सबैभन्दा धेरै कमाएका छन् भने ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्था, नेपाल इन्सुरेन्स कम्पनी, लक्ष्मी लघुवित्त वित्तीय संस्था लगायतका कम्पनीका सेयर धनीले सबैभन्दा धेरै गुमाएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। र साताको पहिलो दिन आइतबार सुन र चाँदीको मूल्य वृद्धि भएको छ। आइतबार स्थानीय बजारमा छापावाल सुनको मूल्यमा प्रति तोला 400 रुपैयाँले वृद्धि भई 57,700 रुपैयाँमा कारोबार भयो। यता आइतबार तेजाबी सुनको मूल्य पनि वृद्धि भएको छ। आइतबार तेजाबी सुन प्रति तोला 57,400 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ।
यता आइतबार चाँदीको मूल्यमा पनि प्रति तोला 10 रुपैयाँले वृद्धि भई 750 रुपैयाँमा कारोबार भयो। यता आइतबार अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य भने स्थिर छ। आइतबार कच्चा तेलको मूल्य प्रति ब्यारल $65.49 कायम भएको आयल निगमले जनाएको छ। कम्प्लिट बिजनेस इन्फर्मेसनको बजार एबीसी बीच बजार आजलाई यति नै। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ ABC news ABC Nepal .tv log on गरेर हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।